अनलाइन कोर्टको नाममा ठगी। अहमदाबादका दम्पतीले 42 लाख गुमाए। बैंकको सतर्कताले डेढ करोड जोगियो। सावधान! तपाईलाई अनलाइन भिडियो कल गरेर कोर्ट जस्तो देखिने वातावरण सृजना गरेर ठगहरूले पैसा लुट्ने नयाँ तरिका थालेको छ। किञ्चित पनि पैसाको लेनदेन नगर्ने, नत्र तपाईं लुटिनुहुनेछ। होसियार रहनुहोला। यो खबर सबैलाई तुरुन्त साझा गरिदिनुहोला। अहमदाबादमा एक 84 वर्षीय सेवानिवृत्त सरकारी अधिकारी र उनकी पत्नी डिजिटल एरेस्ट अर्थात् नजरबन्दको डरलाग्दो ठगीको शिकार भएका छन्। ब्याङ्क म्यानेजर र प्रहरीको समयमै हस्तक्षेपका कारण उनीहरू 1.5 करोड अर्थात् डेढ करोड रुपैयाँ गुमाउनबाट जोगिए। यद्यपि जोगिनु अघि नै उक्त दम्पतीले 2 दिनको अवधिमा ठगी गर्ने गिरोहलाई 42 लाख रुपैयाँ पठाइसकेका थिए। यसरी सुरु भयो घटना। यो घटना डिसेम्बर 8मा सुरु भएको थियो। ती वृद्धलाई व्हाट्सएपमा एक कल आयो, जसमा फोन गर्ने व्यक्तिले आफूलाई अदालतको सम्पर्क अधिकृत प्रदीप कुमार भनेर चिनाए। पीडितका एक आफन्तका अनुसार फोन गर्ने व्यक्तिले ती वृद्धको नाम निजी एयरलाइन्ससँग जोडिएको मनी लन्डरिङ मुद्दामा मुछिएको भन्दै अनलाइन अदालतमा उपस्थित हुनुपर्ने बताए। ठगहरूले पतिपत्नी दुवैलाई घर बाहिर ननिस्कन र कसैलाई पनि घरभित्र आउन नदिन कडा निर्देशन दिएका थिए। नक्कली अदालतको नाटक। लगत्तै दम्पतीलाई भिडियो कलमा जोडियो, जहाँ अदालत जस्तै देखिने दृश्य देखाइएको थियो। आफन्तले भने उनीहरूले स्क्रिनमा न्यायाधीश, सरकारी वकिल र कर्मचारीहरू देखे। न्यायाधीशको नाटक गर्ने व्यक्तिले दम्पतीको नाममा 227वटा ब्याङ्क खाता खोलिएको दावी गर्दै सोधपुछ गरे। दम्पतीले यसमा आफ्नो कुनै संलग्नता नभएको बताए पनि सहयोग नगरे ठूलो समस्यामा पर्ने चेतावनी दिइयो। डिजिटल एरेस्ट र पैसा असुली। त्यसपछि ठगहरूले उनीहरूलाई डिजिटल एरेस्ट अर्थात् नजरबन्दमा राखे। वृद्धलाई फोनको अगाडि बसिरहन भनियो भने उनकी पत्नीलाई पैसा ट्रान्सफरको जिम्मा दिइयो। ठगहरूले उनीहरूको पैसा प्रमाणीकरण गर्नुपर्ने र त्यसपछि मात्र अभियोगबाट मुक्त हुने बताए। उनीहरूले अनलाइन ब्याङ्किङ प्रयोग नगर्ने भएकाले ब्याङ्कमा गएर आरटिजिएस मार्फत पैसा पठाउन भनियो, आफन्तले जानकारी दिए। डिसेम्बर 9मा ती महिलाले ब्याङ्कमा गएर ठगले भनेअनुसार एउटा खातामा 21 लाख रुपैयाँ ट्रान्सफर गरिन्। भोलिपल्ट अर्को ब्याङ्कबाट फेरि 21 लाख रुपैयाँ पठाइन्। ठगहरूसँग उनीहरूको खाताको पूर्ण विवरण भएकाले दम्पतीले यसलाई कानुनी प्रक्रिया नै ठानेका थिए। कसरी जोगियो डेढ करोड? दम्पतीको अर्को खातामा भर्खरै जग्गा बिक्रीबाट आएको डेढ करोड रुपैयाँ थियो। ठगहरूले त्यो रकम पनि मागेपछि महिला हच्चिएन्। डराएर उनी पुरै रकम ट्रान्सफर गर्न ब्याङ्क गइन्। ब्याङ्क म्यानेजरलाई उनको अनुरोध अस्वाभाविक लाग्यो र उनले पुनर्विचार गर्न सल्लाह दिए। यता ठग फोनमा जोडिएर उनलाई पैसा पठाउन निरन्तर दबाब दिइरहेका थिए। शङ्का लागेपछि म्यानेजरले ब्याङ्कमा अर्कै अनुसन्धानका लागि आएका एक प्रहरी अधिकारीलाई खबर गरे। ती प्रहरी महिलासँगै उनको घर गए, जहाँ उनका श्रीमान केही मानिसहरूसँग भिडियो कलमा व्यस्त थिए। प्रहरीले भिडियो कलमा रहेका ती व्यक्तिहरूलाई आफ्नो परिचय दिनासाथ उनीहरूले फोन काटे। त्यसपछि प्रहरीले दम्पतीलाई उनीहरू ठगिएको जानकारी दिए र राष्ट्रिय साइबर क्राइम हेल्पलाइनमा सम्पर्क गर्न लगाए। हाल पीडित दम्पतीले राष्ट्रिय साइबर क्राइम पोर्टलमा उजुरी दर्ता गरेका छन् भने घटनाको एफआईआर दर्ता हुन बाँकी छ।